बलबहादुर सुन्दासले नेतृत्व गर्नुभएको चाहिँ समाज नै हो भन्ने चाहिँ मलाई विश्वास लाग्छ। र अर्को कुरो, यो समाजले उहाँहरूलाई चाहिँ काम गरेन भनेर चाहिँ भन्नुभएको छ र यो समाजले काम गरेको छैन भन्ने म विश्वास लाग्दैन, किनभने विषयनगरजीको शालिग उहाँहरूले गोर्खामा स्थापना गर्नुभएको छ। त्यही शालिग अहिले विभिन्न चाहिँ युट्युब मिडियाहरूमा हेर्ने भने त्यहाँ चाहिँ विषयनगरजीको चाहिँ जसले जुन चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभएको छ शालिग देख्न सकिन्छ। बिहान पनि मैले युट्युबमा हेरेँ कि उहाँले जुन शालिग स्थापना गर्नुभएको छ त्यही शालिग चाहिँ अहिले विभिन्न युट्युबहरूमा मिडियाहरूमा देखिएको छ। र अर्को कुरो, जस्तो उहाँहरूले चाहिँ कामै गर्न सकेन भन्नुभएको छ, स्थानीय तहमा चाहिँ निर्वाचित भएर आउनुभएका दलित महिलाहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूलाई सम्मान गर्नुभयो। उहाँहरूले बहराइनका लागि राजदूत नियुक्ति हुनुभएको थियो। तत्कालीन प्रधानमन्त्री त त्यो बेलामा हुनुहुन्थेन होला सायद, तर चाहिँ तत्कालीन अवस्थामा चाहिँ प्रचण्डजीले प्रमुख अतिथि बनाएर उहाँले नै सिफारिस गरे, उहाँकै मन्त्रीमण्डलले सिफारिस गरे हुँदा उहाँलाई नै प्रमुख अतिथि बनाएर होटल मल्लमा चाहिँ उहाँलाई सम्मान गरिएको थियो। अवकाशप्राप्त हाम्रो मतलब पूर्व राजदूत बहराइनलाई राजदूत नियुक्ति हुनुभएको थियो। त्यो बेलामा चाहिँ उहाँले चाहिँ नियुक्ति गरेको हुँदा भनेर चाहिँ प्रचण्डलाई पनि सम्मान गरिएको थियो तत्कालीन प्रधानमन्त्री। यसरी चाहिँ उहाँहरूले काम गर्नुभएको छ। र सगरमाथा चढ्ने परियार जातिबाट सगरमाथा चढ्ने व्यक्ति अहिले मलाई नाम आएन, उहाँहरूलाई पनि सम्मान गर्नुभएको छ। यसरी उहाँले यदि काम गर्न दिएको अवस्था भएको भए उहाँहरूले अहिलेसम्म चाहिँ परियार सेवा समाजको आफ्नै भवन बनाउनुहुन्थ्यो। त्यसपछि यो विभिन्न खालका चाहिँ स्कलरसिपका चाहिँ स्किमहरू उहाँले ल्याउनुहुन्थ्यो, अक्षय कोष खोल्नुहुन्थ्यो, यसरी अगाडि बढ्नुहुन्थ्यो। त्यसकारण चाहिँ मैले भन्न चाहन्छु कि परियार सेवा समाजको नाममा जुन हरकत डिबिजीहरूले गर्नुभएको छ यो गैर कानुनी छ। अहिले पनि नै मैले सुनिराखेको छु कि यो हाम्रो सम्मेलन चाहिँ स्थगित गर्न आउन सक्छन्। यो स्थगित नगर्नलाई भनेर चाहिँ गृहमन्त्रीको चाहिँ फोर्स लगाएर सिडिओलाई भनिसक्नु भएको छ अरे भन्ने मैले सुनिराखेको छु। त्यसकारण यस्ता हरकतहरू गर्नेहरूबाट हामी सजग रहनुपर्छ। देशभरिका परिवारहरूले यो विषयलाई चाहिँ गम्भीर ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को कुरो, यो परियार सेवा समाजको जुन बेलामा विवाद आएको थियो त्यो विवाद भने चाहिँ उहाँले नवीकरण गर्न जाँदाखेरि नवीकरण नगर्नु भनेर त्यहाँ त्यही डिबिजीकै समूहभित्र रहनुभएको नारायण परिश्रमले रोक्नु भएको थियो। तर पछि त्यो नवीकरण पनि भयो र नवीकरण भएर यो विधिवत रूपमा अगाडि बढिराखेको छ। र अब मैले परियार सेवा समाजको विषयमा मैले यति कुरा राखेँ। अब म राष्ट्रिय दलित आयोगको पूर्व सदस्य सचिव भएको नाताले मैले यहाँ दलितको विषयमा केही कुरा गर्नेहरू पनि राख्नुपर्ने मैले महसुस गरेको छु कि आज संविधानले दलितहरूका लागि जुन व्यवस्था गरेको छ, धारा 40, धारा 24 र धारा 40लाई दृढताका साथ चाहिँ कार्यान्वयन गर्नुपर्छ। र अर्को जाति भेदभाव तथा छुवाछुत कसुर संशोधन ऐन 2068 त्यो संशोधन भएको छ, त्यसको नाम र केही सामाजिक भेदभाव तथा छुवाछुत कसुर संशोधन ऐन 2068 त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ। किनभने आज यो देशमा जति पनि दलितहरूमाथि चाहिँ अन्याय अत्याचार भएको छ, जातीय विभेदकै आधारमा चाहिँ मारिनु परेको छ, जातीय विभेदकै आधारमा चाहिँ कोठामा चाहिँ कोठा नपाउने अवस्था छ। त्यसकारण संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई चाहिँ सरकारले दृढतापूर्वक चाहिँ कार्यान्वयन गर्नुपर्छ। र म भन्न चाहन्छु कि रूपा सुनारको एउटा केस घटेको थियो कि उहाँले चाहिँ काठमाडौँमा चाहिँ कोठा पाउनु भएन, कोठा चाहिँ पहिला चाहिँ दिन्छु भन्ने, पछि जात थाहा पाएपछि नदिने, त्यसपछि त्यहाँ मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि त्यो घरबेटीलाई चाहिँ लगेर थुनिए, थुनिसकेपछि तत्कालीन मन्त्री गएर उहाँलाई निकाल्नुभयो। यस्तो नि हुनसक्छ लोकतान्त्रिक व्यवस्थामा? त्यसकारण चाहिँ मैले यस्ता मतियारहरू, म मतियार नै भन्न चाहन्छु कि जसले चाहिँ जातीय विभेद अघि नै वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ कि यो देशमा सती प्रथा चाहिँ हटाउन सक्नेले एउटा जाति प्रथा हटाउन सक्दैन, यो त एक भन्न सकिन्छ। कुनै पनि मान्छे आज हाम्रो भोट चाहिँ चल्ने पानी नचल्ने हुन सक्छन्, त्यसकारण चाहिँ हामी यो देशलाई साँच्चै लोकतान्त्रिक ढङ्गले चाहिँ अगाडि बढाउने हो भनेदेखि जसरी यो राष्ट्रिय गीतमा सयौँ थुनका फुलका हामी एउटै माला नेपाली भनेर जुन राष्ट्रिय गीत छ, त्यस्तै राष्ट्रको मूल प्रवाहमा जात जाति धर्म सम्प्रदाय हरेक किसिमले चाहिँ पछाडि परेका जात जातिहरूलाई अगाडि बढाउनलाई चाहिँ एउटै मालामा उन्नको लागि चाहिँ राज्यले चाहिँ आफ्नो त्यो नीति कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुपर्छ र जातीय विभेद चाहिँ जातीय छुवाछुत निर्मूल पार्नुपर्छ र त्यो ऐन आइसकेको छ, त्यो ऐनलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने।